साथीहरू, बिहे गरेपछि दुःख पाइयो भन्ने लागेको छ भने नि आफ्नी बुढीलाई गएर भनिदिने, तँसँग बिहे गरेर दुःख पाएँ मैले भनेर। किन डराउने? डराउनु पर्दैन। त्यस पछाडि थाहा हुन्छ के हुन्छ भन्ने कुरो। आउनु यहाँ। बुढी।
हजुर।
तँसँग बिहे गरेर मैले लाखै दुःख पाएँ यार।
ए अँ, मैले त सुख पाएँ, म त यहाँ महारानी भएर बसेको छु। बिहानदेखि बेलुकासम्म नोकर जस्तो डोलाएर राख्नु भएको छ, आफ्नो यहाँ जिन्दगी झन्डो बनाइदिनु भएको छ। उल्टै तपाईँले चाहिँ दुःख पाउनुभयो कि मैले चाहिँ दुःख पाएको छु तपाईँसँग बिहे गरेर? यहाँ नर्क जस्तो जिन्दगी बनाइदिइसक्नुभयो। आइस्याडो नै फुट्यो यहाँ तपाईँको लैलैमा लागेर।
साथी हो, थाहा पाइयो होला नि त। हँ? हाम्रो दुःख केही होइन उनीहरूको अगाडि, उनीहरूलाई झन् प्रलयमा दुःख परिरहेको छ। हाम्रो दुःख त यति पनि दुःखको अगाडि। हेर्नुभयो, दुःखको पहाड बोकेर बसेका छन् अरे हामीसँग। अब हामी के दुःखी भयौँ भनेर गुनासो गर्ने उनीहरूसँग? त्यही भएर चुप लागो होइन, के विचार गर्ने हो त बुढीलाई एकचोटि भनिहेरेर भन्दा हुन्छ। कस्तो रियाक्सन आउँछ कमेन्टमा गर्नु होला। मेरो त बिना सिक्किमा चलाएछु, अरिङ्गालाई गोलामा हात हालेको छ हौ। बुढी पनि के साह्रो हौ, ध्यात्तेरिका।